बालेन शाहको घरमा छौँ हामी।
कि पत्थर के पीस के कभी मैदान है, कि पत्थर के पीस के कभी मैदान है, बालेन शाह के झुकाने वाला किसी माँ के लाल पैदा नहीं, सीधा शॉर्टकट नेपाल।
पत्थरलाई पिसेर मैदा हुँदैन, बालेन शाहलाई झुकाउने नेपालमा कोही पनि पैदा हुँदैन, सिधा सर्टकट नेपाल। यो उहाँहरूको पुर्ख्यौली घरमा बनाइएको भिडियो हो, अन्तिम भिडियो पनि हो। आउनुहोस्, यहाँबाट यो भिडियो सुरु हुन्छ, सबैजनाले हेर्नुहोला। यो जग्गा चाहिँ बालेन शाहको परिवारले बजारको लागि दिएको जग्गा, अनि यो मन्दिर बालेन शाहको परिवारले बनाएको मन्दिर र यो घर अगाडि स्कुल रहेछ। कुनै बेला विद्यार्थी यहाँ पढ्थे। घर पछाडिपट्टि मन्दिर र घरको वरिपरि यति ठुलो वाल पनि रहेछ। उहाँहरूको जग्गा जमिन प्रशस्तै।
यो सबै
यो सबै
त्यो यो त्यो बिल्डिङ हेरिरहेको त्यो यो घर यो खपराको छ।
विशेष गरी बालेन शाहको बुवालाई गाउँलेहरूले एकदमै धेरै मान्नु हुँदो रहेछ। उहाँ आयुर्वेदको डाक्टर भएको बेलामा गाउँमा निशुल्क औषधि दिनुहुन्थ्यो भनेर हामीलाई पनि सुनाउनु भयो। आउनुहोस्, बालेन शाहको पुर्ख्यौली गाउँ, उहाँको जग्गा जमिन र उहाँहरूले गरेको यहाँको विशेष केही कामहरू यो भिडियोमा हेरौँ। भनेपछि रवि लामिछाने पनि आउनुभयो, के भन्नुभयो उहाँले चाहिँ यो गरेर? तपाईँ यहीँ गाडी कुदाउनुहुन्छ है गाउँपालिकाको? यो गाउँपालिकाको गाडी तपाईँ कुदाउनुहुन्छ। ए, त्यो बेला देख्नुभयो रवि लामिछाने आएको। ल, एकदमै। उतापट्टि ठुलो घर छ भने अगाडिपट्टि यो फरक छाना लाएको चिटिक्क परेका दुईटा घरहरू रहेछन्। यो चाहिँ के को रुख हो? यो खजुर हो? अनि यहाँ चाहिँ के थियो अरे पहिले? स्कुल थियो अरे? बोर्डिङ स्कुल थियो। ए, भनेपछि उहाँको घरमा यो अगाडिपट्टिको भागमा चाहिँ पहिले बोर्डिङ स्कुल रहेछ। यहाँहरूले देख्न सक्नुहुन्छ यो भिडियोबाट। भनेपछि त कति हो कति नि। हामी यो भिडियोमा देखाउँदैछौँ मेयर बालेन शाहको गाउँ टक्क घुमेर खिच्दै हुनुहुन्छ। ल, ठक्कसँगले हामी दुईजना आएको है, हाम्रो विजय सर वेब नेपाल। को पनि आउनुभएको थियो अरे? रवि लामिछाने पनि आउनुभयो? ए, कहिले? ए, भनेपछि रवि लामिछाने पनि आउनुभयो। के भन्नुभयो उहाँले चाहिँ यो गरेर? तपाईँ यहीँ गाडी कुदाउनुहुन्छ है गाउँपालिकाको? यो गाउँपालिकाको गाडी तपाईँ कुदाउनुहुन्छ। ए, त्यो बेला देख्नुभयो रवि लामिछाने आएको। ल, एकदमै।
के भन्नुभयो त रवि लामिछाने आएको बेलामा?
उहाँ गृहमन्त्री भइकन आउनुभएको कि त्योभन्दा पहिले?
गृहमन्त्री थियो अनि त्यो बिचमा छोड्नु भएको थियो नि।
हजुर।
त्यो बेलामा आउनुभएको थियो।
ए, भनेपछि त्यो तपाईँ त्यो फिक्स हुनुहुन्छ उहाँ आएकोमा चाहिँ? फेरि भिडियोमा नआएको भरे आउनुभएको है? ए, रवि लामिछाने आउनुभएको थियो।
भएको कुरा मात्रै भनिदिनु कि।
फेरि यस्तो हुन्छ नि त, यो त भिडियो हो, हामीले फेरि बढाइ चढाइ भन्यौँ भने त राम्रो होइन नि त, जे छ त्यही भन्नु चाहिँ राम्रो हो होइन। भनेपछि यो ठाउँमा चाहिँ रवि लामिछाने जो रासपाका सभापति, उहाँ विशेष गरी युवा पुस्तामा अहिले जो लोकप्रिय हुनुहुन्छ को भने हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, गोपी हमाल, उहाँहरू नै धेरैको लोकप्रिय हुनुहुन्छ। त्यसमा रवि लामिछाने पनि आउनुभएको रहेछ यहाँ यो घर हेर्नको लागि। घरभन्दा पनि यहाँ अब यता आउँदा पस्नुभएको होला होइन? ए, सबै घुमेर जानुभयो? जसरी हामी घुम्यौँ त्यसरी नै घुम्नुभयो। ए, यो परेवाको खोर हो? ए, सबै यो परेवाको खोर रहेछ यहाँहरूले देख्न सक्नुहुन्छ। र अहिले म मेयर बालेन शाहको गाउँमा छु, महोत्तरी जिल्लाको एक धारा गाउँपालिका वार्ड नम्बर 2 मा छु। र उहाँको पुर्खाले बनाएको, उहाँको बाबुबाजेले बनाएको मन्दिर दर्शन गर्न जाँदैछौँ हामी। यो पछाडिपट्टि देखेको विशाल घर यहाँहरूले देख्न सक्नुहुन्छ। यो मेयर बालेन शाहको घर हो। यो यहाँहरूले देखिराख्नु भएको छ। यो यति विशाल छ, यति ठुलो छ, यहाँ भिडियोमा पनि सबै कैद नहुन सक्छ। यहाँ 14वटा भन्दा धेरै कोठा रहेछन् र उहाँहरूको जमिन यो देखिएका सबै पर परदेखि पर पर कति कति हो कति।
गाछी सब है।
हजुर,
गाछी अथी के कथी कहै छै?
यहाँ मलाई
नारियल के है।
नारियल के है यो?
ओ बानल शाह के जिम्मेदार है त।
ए, जिम्मेदार है?
हाँ, जिम्मेदार है बानल शाह, जिम्मेदार।
जिम्मेदार है।
उसको पिताजी रामनारायण शाह।
रामनारायण शाह।
हाँ।
तपाईँहरूले पहिले चिन्नुहुन्थ्यो पुरै?
हाँ, बालन शाह, बालन शाह के बाबा के नाम मेथुर शाह, अथी मुनीलाल शाह।
मुनीलाल शाह।
आ मुनीलाल शाह के बाबू मेथुर साहु, उ जिम्मेदार।
मेथ्यु जिम्मेदार। ए
हाँ, उ जनता के शोषण करे वाला लोग नहीं।
ए जनतालाई शोषण नगर्ने होला
नहीं, जनता के लेल बहुत मरि मिट गेली उ सब, ओकर खानदान बहुत योगदान देले है।
भनेको त जनतालाई धेरै सहयोग गर्नुभयो।
जी।
बालेनको हजुरबाले,
हाँ, बालन के बाबा दादा सब।
बाबा दादा पनि उस्तै हुनुहुन्थ्यो।
हाँ, दाई हुनकर।
परबाबा भन्नु
आउनुहोस् त ल। अनि तपाईँको नाम चाहिँ के हो?
उपेन्द्र भण्डारी,
हमर नाम उपेंद्र भंडारी।
के भण्डारी?
भंडारी माली।
ए
हाँ,
उपेन्द्र भण्डारी हो,
के भण्डारी
बालन शाह गाँव में नहीं अली तहिया से जीतली तहिया से जनता सब एहिठाम तराई किस्म में प्राण लागल है जे
उपेन्द्र भण्डारी।
भनेको के भन्नुभयो उहाँले?
कति खन बालन शाह आवे।
यहाँ भन्छ कि बालन यहाँ आएको छैन यसो भन्छ।
ए बालेन आउनु पर्यो भन्नुभएको?
हाँ, बालन अथी ते फूल माला से स्वागत होती जलेसरे से एक डारा तक ल 100 मेहरा बनतै
गाउँ फुल माला एकदम दिने जलेसर से, जलेसरदेखि यहाँसम्मको गाउँलेहरू
के भन्नु?
आबुक न बालन शाह।
माला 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 फुलको माला
ए फुलको मालाले स्वागत गर्नुहुन्छ तपाईँहरू?
हाँ,
जलेश्वरदेखि 7 किलोमिटर घरसम्म गेट सेट बन।
मेरो गाउँमा बालेन शाह आउनुहोस्, इच्छा छ।
ए
मोक्तारी जिला को एक डारा को 2 नंबर प्रदेश के बहुत उजेला सबके गौरव बालन शाह पर।
अनि भनेपछि तपाईँले बालेन शाहको हजुरबा बुवाहरू सबै देख्नुभयो?
हाँ, बालन शाह को बाबा को परबाबा को मेथुर शाह, मुनीलाल शाह, रामनारायण शाह उनकर पिताजी बालन शाह, रामनारायण शाह।
बालेन शाहको बुवाको नाम रामनारायण शाह। हजुर,
ए
बहुत एहिठाम डॉक्टर फिर दवाई बटी छलियै अबै छलियै तऽ।
उहाँ डाक्टर हुनुहुन्छ,
हाँ, आयुर्वेद को डॉक्टर।
सिंहदरबारको पहिला डाक्टर थियो, आयुर्वेद
आयुर्वेदको डाक्टर हुनुहुन्थ्यो उहाँ।
डाक्टर हुनुहुन्थ्यो।
हाँ,
अनि फ्रीमा?
अनि गाउँलाई सेवा गर्नुभयो।
फ्री में सेवा सबको।
पहिला सिंहदरबारको डाक्टर थियो पहिला बालेन शाह।
ए सिंहदरबारको भनेपछि उहाँको बाउबाजे नै पढे लेखेको हुनुहुँदो रहेछ।
हाँ हाँ,
भनेपछि तपाईँहरू गाउँलाई पनि औषधि फ्रीमा दिनुहुन्थ्यो?
हम सब तो अनुरोध कर रहल छी बालन शाह आबो एक डारा में एक रति झलक दिखा दो। वो तो प्रधानमंत्री देश के बनने वाला है।
अनुहार देखाउन माग्छ गाउँलेहरू।
देशको प्रधानमन्त्री बन्नेवाला है।
हाँ, उसको भविष्य ऐसा है, एको गो जनता नहीं एहिठाम के दुखित है उनका से,
बालेन शाहलाई
के भन्नुभयो?
दुख छैन, खुसी छ,
एकचोटि आएर अनुहार देखाइदिनु भन्न चाहनुहुन्छ अरे क्या उहाँले।
सुखित है सब।
सुखित छ गाउँलेहरू, सुख छ एकदम गाउँमा आउनुको लागि।
आबुक न जल्दी सब तराई किस्म में लागल है।
भनेको सब तराई
हाँ, ये पूरे जिम्मेदारी साथ ये पूरे खेत पथार इनकर है, पोखरी
तराई पुरै एक छ, एउटा छ,
जहाँ तक नजर जाए ना हो दाजु, जहाँ तक नजर आया जहाँ तक
झाकरी मठ मंदिर सब उनकर है।
है।
उतरे है, जहाँ तक नजर आया ना जहाँ तक उतरे है।
बालेन शाहको बुवा हजुरबुवाहरू समाजसेवी हुनुहुन्थ्यो।
हाँ, बहुत सामान से भी
के के गर्नुभयो उहाँहरूले कामहरू यहाँ पहिला?
एहिठाम अबै छलियै तऽ लोक के बजा के गाँव में घूमै छलियै, अहाँके कोन बीमारी है तुरंत दवाई देलक, अहाँके की समस्या है ओकरा 500 1000 रुपया दऽ देलक, ओकरा के की समस्या है कपड़ा नहीं है ले 1000 रुपया सिया लिए, ले पहन लिए।
पढ्न लेख्न पेन छैन भने 1000 रुपियाँ दिने, दबाई
हाँ हाँ
सर्ट प्यान्ट छैन, औषधि छैन
गर्न लुगा कपडा छैन भने लगाऊ भनेर दिने, त्यस्तो हुनुहुन्थ्यो है।
हाँ, बालन शाह को पिता रामनारायण शाह
हजुर,
उसको बुवाले,
डॉक्टर साहब।
ए
उसको बुवाले
हाँ
बालेनको बुवाले
भनेपछि त यो गाउँको लागि भगवान् जस्तै हुनुहुन्थ्यो है।
हाँ, भगवान जस्तो हो।
जति बालेन शाह भन्दा उहाँको बाउबाजे पो झन् समाजसेवी है।
हाँ,
ओहो, भनेपछि त त्यही गुण पनि मेयर बालेन शाहमा गयो होला क्या।
ई देखबी कहिया से कहू हमरा टीवी पर
के भन्नुभयो?
के भन्नु,
कहिया देखबै, कांतिपुर की कहिया?
टिभीमा कहिले टिभीमा कहिले सञ्चालन हुन्छ यो?
ए टिभीमा अब आउँछ, हेर्नु ल।
हाँ,
ल एकदम हामीले त ए फेसबुकमा राखिदिनु ल, सबमा
फेसबुक पर सब तो राखि देबै। हाँ
फेसबुक, टिभी, युट्युब सबतिर आउँछ।
राखिदिनु ल।
हाँ
यो तपाईँको भिडियो तपाईँले नै हेर्न पाउनुहुन्छ पछि है।
हाँ
ल अहिले कहाँ हिँड्नुभएको तपाईँ?
हाँ, एहिठाम के लेल
यता पोखरी
किन पोखरी?
नेता।
भनिरहेको मन्दिर, मन्दिर त्यही हो,
कहाँ जान्छ
हाँ, मंदिर हो, यह है मंदिर।
त्यही
तँ कता एलो से पूछ, केमहर जाइ छ से पूछ।
हम जाइ छलियै तऽ अहाँके देखलियै
यो छ
हामी अब यहाँ चप्पल खोलेर
जे बालन शाह के
हजुर, यो मन्दिर हो।
यो मन्दिर मेयर बालेन शाहको हजुरबाले बनाएको मन्दिर।
दाइ एकछिन यता आउन।
ए
बनेको छ
यहाँ लेखेको छ सबै 36 सालमा रहेछ होइन?
36 साल, 2036 साल इस्वी सम्मत 1980।
1980मा बनेको रहेछ भनेपछि 2036 सालमा यो मन्दिर चाहिँ मेयर बालेन शाहको बुवाले कि हजुरबाले बनाएको?
त्यसको हजुरबुवाले, जो हजुरबुवाले
मेयर बालेन शाहको घरको पछाडिपट्टिको भाग यहाँहरूले देख्न सक्नुहुन्छ। यो यति विशाल छ र यो घरसँगै अर्को एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ उहाँहरूले मन्दिर बनाउनु भएको छ। यो घरबाटै पनि आउन मिल्छ, बाहिरबाट पनि आउन मिल्छ।
यहाँहरूले देख्न सक्नुहुन्छ यो घरसँगै यतापट्टि विशाल बगैँचा छ, बगान छ, जुन लिची आँपहरू रोपिएको छ भने गाउँलेहरू सबै आएर यो मन्दिरमा पूजा पनि गर्नुहुन्छ।
त्यो मुनिलाल शाह बनाएको छ त्यो मन्दिर त्यो
र यो यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ धेरैजना गाउँले पनि आउनुभएको छ। श्री 108 विश्वनाथ मन्दिर भनेर यहाँ शिव मन्दिर बालेन शाहको घरको छेउमा बनाइएको रहेछ। र यहाँ भित्रपट्टि देख्न सक्नुहुन्छ शिवको मन्दिर छ। यो
ढोका बन्द छ, पुजारी न।
पुजारी कहाँ जानुभयो आज?
घर।
ए घर जानुभएको छ। ल ठिक्क यो मन्दिरलाई हामीले बाहिरबाटै दर्शन गऱ्यौँ। यो चाहिँ यहाँ गाउँलेहरू कतिको आएर पूजा गर्नुहुन्छ
यो सबै गाउँको, त्यो गाउँको, यो गाउँको सबै
धेरै पुरा गाउँको मान्छेहरूले आउँछ पूजा गर्नको लागि, धेरै टाढाबाट पनि मान्छेहरू आउँछ यो मन्दिर हेर्नको, पूजा गर्न,
यो मन्दिरमा पूजा गर्न, होइन?
दर्शन गरेर।
दर्शन गरेर पुगिहाल्छ।
यहाँ यो हेर्नु है, यो वालै हेर्नु है, ग्रेट वाल जस्तो छ। ऊ परदेखि उहाँहरूको घरको एरियाको वाल हेर्नु है, मेयर बालेन शाहको त्यहाँदेखि यहाँसम्म उता त्यति नै छ, त्यता त्यति नै छ। यो पछाडि भित्र नै रहेछ नरिवल सरिवलहरू र बगान।
त्यो पनि त्यहाँ पनि छ हजुर, उतापट्टि र सबै जमिन त्यसको छ, बालेन दाईको हो उतापट्टि।
बालेन दाइकै हो। कति परसम्म छ अब? हामीलाई घुम्न कति समय लाग्छ?
आउन त्यता हेराइदिन्छ, यहाँबाट सबै देखाउँछ।
60 बिघा जस्तै छ।
देखिन्छ?
हजुर, त्यहाँबाट सबै।
ल जमाउनुहोस्। हामी चाहिँ घुम्दैछौँ। हामीले सोचेको थियौँ घर एउटा भिडियो बनाउला घरको टक्क परेर, तर यहाँ आइसकेपछि त 3-4वटा भिडियो भइसक्यो। तपाईँले घरको हेर्नु होला। पोखरी यहाँ यो किन अहिले
यो पोखरी त्यो मन्दिरको लिए बनेको थियो, अहिले
किन मन्दिरको लागि पोखरी बन्यो यो?
जल चढाउनको लागि बनेको थियो।
ए जल चढाउनको लागि है।
हजुर, त्यो मन्दिरलाई अहिले फोहोर गरिदियो मान्छेहरूले, के गर्नु, त्यो त्यसैको हो, बालेन दाईको।
ए यो पोखरी मन्दिरकै जल चढाउनको लागि है। कत्रो पोखरी रहेछ नि त यहाँ त।
यो सबै जमिन त्यसैको थियो, सबै।
जमिन है, बालेन दाइकै जमिन हो यो।
हजुर, सबै यहाँबाट जहाँ
60 बिघा छ। 60 कि 80? 80 भन्दैछ त उता भाइ। तपाईँहरूलाई चाहिँ कसरी थाहा भयो 60-80 बिघा भनेर?
हाम्रो
कस्तो अरे?
बुढ पुरान सब बजित रहे है।
बाजेले भनेको, बुढ पुराणले भनेको, त्यसैले सुनेको बान।
ए बाबु बाजेले भनेर? ए
यहाँबाट सबै देखाउँछ त्यसको जमिन, हेर्नु
हामी यो भिडियोमा
टाइम त लाग्छ घुम्नको लागि, धेरै टाढा छ।
टाढा छ है। काठमाडौँ महानगरपालिकामा लोकप्रिय देशैभरि एकदम परिचित मेयर बालेन शाहको गाउँ, उहाँको पुर्खेली ठाउँ, उहाँको खेतबारी, उहाँका पुस्ताले परिवारले गरेको योगदान
उता त हेरी त्यो घर
कहाँसम्म अरे?
त्यो मन्दिर छ न, मन्दिर
छ
त्यो अर्को मन्दिर हो? त्यो कसको मन्दिर हो त्यो पनि?
त्यो अर्को मान्छेको, यो सबै त्यो बालेन दाईको हो।
यो दोस्रो आदमीको छ।
यो सबै
यहाँबाट आउन, यताबाट सबै हेर।
उहाँहरूले एकदम मजाले हामीलाई देखाउँदै हुनुहुन्छ। सानसानो भाइ उहाँले टक्क।
हेर्नु, यता से यता लिएर त्यो कोठा बनेको थिएन, त्यताबाट त्यसकै जमिन थियो।
ए
यो सबै हजुर, त्यो यो यो त्यो बिल्डिङ हेरिरहेको छ, त्यो यो घर यो खपराको छ, त्यहाँबाट त्यसै बालेन दाईको जमिन थियो सबै।
यो सबै यो सबै यो सबै यो आमाहरूले चाहिँ के खेतबारी बालेन शाह उहाँहरूकैमा गर्नुहुन्छ।
हजुर,
उहाँसँग चसक्क कुराकानी गर्नु पर्यो। यो देखिएको सबै जमिन, यो देखिएको भाग यताको पनि उहाँ मेयर साहबकै परिवारको, यताको पनि उहाँहरूकै र धेरै रहेछ।
सबै जहाँबाट बिल्डिङ
यहाँ आमा यहाँ धान काट्न आउनुभएको होला, ऊ पर आउँदै हुनुहुन्छ। आमासँग पनि थोरै चसक्क कुराकानी गर्छु। धान फेरि दामी फलेको रहेछ यो वर्ष, यति धेरै फलेको रहेछ कि यहाँहरूले देख्न सक्नुहुन्छ। आमा नमस्कार, सन्चै हुनुहुन्छ? कहाँ जानुभएको, कता हिँड्नुभएको?
पुजारी के घर वाली।
ए पूजा, ए यहाँ पुजारी, ए मन्दिरको तपाईँ उहाँको श्रीमती? ए ल एकदमै ल। हामी चाहिँ घुम्दै घुम्दै आएको मेयर साहबको घर हेर्न है।
अच्छा, कोना।
ल हुन्छ।
उतापट्टि छ त्यसको जमिन, उतापट्टि बजार पनि थियो।
त्योबाट धेरै ठुलो पोखरी छ कि,
ए उता पनि छ जमिन?
उता राइटमा हाइवेमा डाइरेक्ट त्यसपट्टिपट्टि उतापट्टि जमिन छ त्यसको।
योभन्दा त्यता धेरै हो कि कसो?
धेरै छ के।
धेरै छ, अरू धेरै छ उता, हेरौँ न जता त्यो।
त्यहाँ बजारमा एउटा पोखरी, त्यो पोखरी छ नि,
पोखरी छ? त्यसो भए
उता।
त्यो योभन्दा धेरै ठुलो छ कि।
योभन्दा ठुलो छ।
हामी त अनि
धेरै जमिन थियो त्यसको, हजुर बुवाले केही चिजको कमी थिएन।
मेयर बालेन शाहलाई होइन?
हजुर।
ल एकदमै हामी घुम्दैछौँ, एकछिन रहनु होला।
त्यसको 7 पुस्ताको जमिन इतना थियो न, सबैले बसेर खाएर त त्यो पनि खतम हुँदैन, त्यतै जमिन थियो त्यसको बुवाले हजुरबुवाले बनाएको थियो।
बुवा
सबै जुन जमिन त्यसैको थियो।
भनेपछि
गरिबको धेरै सहयोग गरेको छ त्यो मान्छेहरू।
ए उहाँहरूले गरिबलाई दह्रो सहयोग गर्नुभएको छ है?
हजुर, हामीहरू गरिब जनताले धेरै सहयोग गर्यो।
ए तपाईँहरूलाई पनि हेल्प गर्नुभएको छ।
हजुर।
ए के भन्न चाहनुहुन्छ मेयरलाई तपाईँ?
के भन्नु चाहिरहेको छु, म भन्नु चाहिरहेको छु, यो एकचोटि मेरो हाम्रो गाउँमा आउनुपर्छ, त्यसलाई स्वागत गर्ने, के भन्नु।
त्यही भन्नुहुन्छ है।
हजुर हजुर
तपाईँहरू घरमा मैथिली बोल्नुहुन्छ हो? नेपाली बोल्नको लागि कस्तो अप्ठ्यारो अप्ठ्यारो हुँदो रहेछ होइन?
हजुर।
ल एकदम सही छ। अनि काठमाडौँतिर चाहिँ तपाईँहरू कतिको जानुहुन्छ?
जाउँछ त्यो विदेश के केही केही पनि मान्छे जान्छ, त्यसको भेट गरेर फेरि मेडिकल सेडिकलमा त्यसै कारणले जानुपर्छ के।
ए विदेशहरू जाने बेलामा चाहिँ ल काठमाडौँहरू होइन।
हजुर, काठमाडौँ जानुपर्छ, मेडिकलमा काठमाडौँ जानुपर्छ।
हामी मेयर बालेन शाहको गाउँ घुम्दैछौँ, उहाँको खेतबारीहरू पनि देखाउँदैछौँ, भिडियोहरू पनि धेरै बनाउँदैछौँ। तपाईँहरूले युट्युबमा गएर हेर्नुहोला। हामीलाई घुमाउन चाहिँ धेरैजना यहाँ आउनुभएको छ, एकदम खुसी छौँ। यहाँको मान्छेहरू यस्तो हुनुहुँदो रहेछ, उहाँहरू साना नानीहरूदेखि ट्याक्क सबैजना लागेर टक्क घुमाउनु भएको छ। र उहाँको जमिन, उहाँको गाउँपालिका घरमा जमिन अहिले कृषकहरूले कमाउनु हुँदो रहेछ। धेरै किसानहरूलाई उहाँ जसको जमिन छैन उहाँहरूलाई चाहिँ ल खेतबारी काम गरेर खानु है भनेर दिनुभएको रहेछ। म केही यहाँ ऊ पर
पछाडि देखिराख्नु भएको जति पनि
यो यहाँहरूले भिडियोमा पनि देख्न सक्नुहुन्छ। ऊ पर यो चाहिँ कसको हो? यो कसको बाबु? बालेन शाहकै हो। ऊ पर धान काट्दै हुनुहुँदो रहेछ उहाँहरूले। हजुर।
जसले उब्जनी गरेको छ नि त्यसले खाइरहेको, त्यसले काटिरहेको।
ए जसले उब्जनी गरेछ उहाँले नै काटिरहेछ। अनि उहाँहरूले अध्यायमा गर्नुहुन्छ आदि आदि। ठिक ठिक। हामी अर्कोपट्टि साइड देखाउँदैछौँ। यो घर हेर्नु है, उहाँहरूको घर यो यति विशाल छ नि। यहाँ माथि के लेखिएको छ भने खोइ के लेखेको छ हौ, पहिलेको स्टाइलको घर छ। हुन पनि त्यति घरको पनि अनि वालहरू पनि यसरी रहेछ नि त हौ। अनि हेर्नु त यहाँ पुरै सुरक्षा क्या, ग्रेट वाल जत्रै रहेछ त वाल पनि। अनि कोहीले आएर हम्फाल्छु भन्यो भने यहाँभित्र छिर्न त नामुमकिन नै रहेछ नि होइन?
नामुमकिन नै छ।
यो घर
त्यसलाई सोचेर इन्जिनियर बालेन शाहले इन्जिनियर उसको पुर्खाले कसरी बनायो,
कसरी बनायो हो?
अचम्म लाग्छ हेर्नको लागि।
यो घर पहिले पहिले चाहिँ छिर्न पाइन्थ्यो पाइँदैन थियो?
पाइन्थ्यो पहिलो एक दुईचोटि मात्र पाइन्थ्यो, अब त आज।
कोठा छ बालेन शाह में, वो भी कैंप छ बालेन शाह में।
बालेन शाहको भन्नुभएको?
हाँ, बालेन शाह के जगह छ, ये भी छ, वो भी है, वो भी है,
के भन्नुभएको?
आ ई पट्टी सब सब तऽ ओकरे।
ये सब जगह जमीन तो ओकरे।
ए बालेनकै हो है उहाँकै?
हाँ, बालन का है।
ए यो पोखरी पनि उहाँको हो?
हाँ, वही पोखरी वही का हो।
अनि यो बजारको लागि यो उहाँहरूले दिनुभएको हो यो जग्गा?
हाँ, ये बाजार लागी वो घर लेकर दिए।
ए बजारलाई दिनुभएको?
हाँ,
ल ठिक छ। हामी मेयर बालेन शाहको यो हेर्नु है, यो जमिन पोखरी बनाएको रहेछ, यो माछाको लागि बनाएको। यो एकदम ठुलो पोखरी रहेछ। यस्ता दुई तिनवटा पोखरी रहेछन्। यहाँ माछा पालेको छ? माछा छ है? ए माछा छ। यो कसको हो बाबु
वो सब क्या जाना गया बालन शाह का।
थाहा छ? बालेन शाह? ए आमा कहाँ हिँड्नुभयो?
के
कता हिँड्नुभयो? ए बुझ्नुहुन्न? ल ल, यो यहाँहरूले यो भिडियोमा देख्नुभएको पछाडिपट्टिको पोखरी चाहिँ मेयर बालेन शाहहरूको यो माछा पाल्नको लागि रहेछ। उहाँहरूको जमिन यो देखिएको सबै जमिन उहाँहरूको हो।
ओहो रहरी वाला सब हुनके है।
ए उयो रहरीवाला सबै हो?
हाँ, सब गाछी उछी हुनके।
ए यताको यो
हाँ, ई सब फील्ड सब हुनके है।
पनि हो?
हाँ, सब फील्ड सब है।
ए
गाम में एतेक जमीन केकरो न रही तते बाबा के हुनका रहलै।
धेरै जमिन थियो?
हाँ।
हाँ, धेरै छ।
यो पछाडि देखिएको सबै हो बालेन शाहकै बुवाको।
हाँ। हाँ।
उहाँको पुर्ख्यौली सम्पत्ति।
हाँ।
अनि यो यतापट्टि देखिएको यो पोखरी नि, यो पनि उहाँकै।
यो पनि अरे। अनि उहाँहरूले यो बजारको लागि दिएको जमिन रहेछ यो मेयर बालेन शाहहरूले।
यो परको गाछहरू पनि उहाँकै हो सबै।
यसमा बजार चाहिँ कुन दिन लाग्छ?
रविबार बुधबार, रविबार बुधबार।
बुधबार, रविबार र बुधबार लाग्छ। अनि नानीहरू स्कुल। यो जमिन यो पछाडिको चाहिँ कसको थाहा छ तपाईँलाई?
सब बालेनको बुवाको हो, पूर्वज बुवाको हो, पूर्वज सम्पत्ति
बालेनको बुवाको? ए, अनि यो उहाँहरूले बजारको लागि दिनुभएको हो?
यो बजारको लागि दिएको।
ए, यो फ्रीमा दिनुभएको कि फ्रीमा है? ए, यो
यहाँ पनि छ, उहाँको अफिस एउटा पनि छ, पशु विकास कि त्यो चौकी छ, त्यो छ, यो छ
त्यो चौकी पनि फ्रीमा दिएको हो?
चौकीवाला सायद त्यति मलाई थाहा छैन, तर यो होला पशु विकास।
पशु विकास। ए, उहाँको बुवा हजुरबुवाहरूलाई पनि चिन्नुहुन्थ्यो तपाईँ?
चिन्छु।
चिन्नुहुन्थ्यो? ए ल ठिक छ। हामी चाहिँ मेयर बालेन शाहको पुर्ख्यौली गाउँ हेर्न आएको। अनि यहाँ चाहिँ उहाँलाई कतिले चिन्नु हुँदो रहेछ, के भन्नुहुन्छ भनेर चाहिँ घुम्दै घुम्दै आएको। के भन्नुहुन्छ तपाईँ मेयर बालेन शाहको कामलाई चाहिँ?
बालेन शाहको त परिवार यहाँ धेरै राम्रो परिवार छ उहाँ।
हो, उहाँहरू राम्रो मान्छे हुनुहुन्थ्यो है, धेरैलाई सहयोग गर्नुहुन्थ्यो अरे बुवा
हो, राम्रो मान्छे, सहयोग गर्छ, धनी पनि मान्छे छ, गाछी वृक्ष उहाँ पोखरी छ, गाउँपालिका उहाँको घरमा छ,
घरमा छ। ए, अनि यो पछाडि देखेको पोखरी पनि उहाँकै हो?
उहाँको।
बालन शाह के बात पूछैया।
यो जमिन त उहाँहरूको कति रहेछ, टन्नै रहेछ नि होइन?
यहाँदेखि धेरै छ, यहाँदेखि घरसम्म उहीँको हो, दुई पिठा यतापट्टि उतापट्टि।
यतापट्टि पनि
यहाँको मान्छेको यो बिक्रीमा दिएको छ बजार लगाउनको लागि।
ये सब जगह छ रे बालेन शाह।
बालेनको होइन,
हाँ, और एक किता जमीन छ उधर रोड में, वो रोड गेल वही रोड में
यो बाटो स्मारकदेखि उत्तर छ।
त्यता पनि छ,
बहुत जगह छ वो अभी उधर 7 बीघा इधर।
यता माथि इधर 7 बिघा। ल